नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा सञ्चालित दैनिक उपासनामा यहाँहरू सबैलाई स्वागत छ। जय मसीह। आजको वचनको शीर्षक छ पूर्णजीवन। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 3 देखि 8 पदसम्म यसरी लेखिएको छ। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोडेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ र त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुनेछ। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 3 देखि 8 मा येशूले ख्रिस्टियन विश्वासको एउटा अति महत्त्वपूर्ण आधारभूत सिद्धान्तको बारेमा सिकाउनु भएको छ, जुन पूर्णजीवन, आत्मिक जन्म। कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। उदाहरण, येशू ख्रीष्टद्वारा अनन्त जीवन र उद्धार प्राप्त गर्नु। पूर्णजीवन अति आवश्यक छ, किनकि ख्रीष्ट बिना सबै मानिसहरू आफ्नो अन्तर्हीन स्वभाव पापी छन् र परमेश्वरको आज्ञा पालन गर्न र उहाँलाई प्रसन्न पार्न अक्षमता छन्। भजन सङ्ग्रहको पुस्तक 51:5। साँच्चै म जन्मँदा नै पापी थिएँ। म मेरा आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तःकरणबाट एउटा मलाई बुद्धिका कुरा सिकाउँछ। हामी त्यसै गरिकन हामी यर्मिया 17:9 मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिन्न, त्यसलाई कसले जान्न सक्छ र? 1 कोरिन्थी 2:14 यसरी लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माको कुरा ग्रहण गर्दैन, किनकि जुन कुराहरू यसको निम्ति मूर्खता हुन्छ त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। जसरी एकजना व्यक्तिले परमेश्वरको जीवन प्राप्त गरेर आत्मामा जन्मन सक्छ, न त्यसरी नै त्यस्तै व्यक्तिले भक्तिहीन, छनौट र अधार्मिक जीवनयापनद्वारा सो जीवन गुमाउन सक्छ र यसरी नै ऊ आत्मिक रूपमा मर्छ। वचनमा स्पष्ट भनिएको छ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। रोमी 8:13 पाउँछौ। यसै पाप गर्नाले र पवित्र आत्माले पछ्याउन अस्वीकार गर्नाले विश्वासीको आत्मामा परमेश्वरको जीवन निम्दछ र यसले आत्मिक रूपमा मृत र परमेश्वरको राज्यबाट अलग्याउँछ। 1 कोरिन्थी 6 अध्यायको 9 र 10 अनि 11 पद यसरी लेखिएको छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजाकहरू, व्यभिचारहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुताहरू परमेश्वरका राज्यको हकदार हुने छैन। तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयौ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।